प्रभुलाई धेरै धन्यवाद होस्। हिजोसम्म हामीले परिवारको विषयमा सुन्दै थियौँ भनेदेखि आज हामी अलिकति अगाडि बढेर एक दुईवटा मण्डलीको विषयमा हेर्नेछौँ। हाम्रो परिवार दरिलो भयो भने मात्रै हाम्रो मण्डली दरिलो हुनसक्छ। अनि हाम्रो मण्डली कसरी चाहिँ दरिलो हुनसक्छ? प्रभुलाई धन्यवाद होस्। म तपाईँलाई सुरुमै यो भनिराख्न चाहन्छु, तपाईँको परिवारमा नि एक दुईवटा बानी बसाल्नुहोस्, एक दुईवटा राम्रो बानी बसाल्नुहोस्। अनि त्यो बानी बसाल्नुको लागि निम्ति पैसा चाहिँदैन, सजिलो छ। फेरि भनेर सोध्नुहोस् त के होला भनेर।
के होला?
त्यो चाहिँ के हो भने नि, तपाईँहरू बाबुआमा चाहिँ पहिलो शिक्षक हो नानीहरूको लागि। स्कुलमा त नानीहरूले 6-7 घन्टा मात्रै समय बिताउँछ, रहेको 24 घन्टा, हप्तामा 7 दिन, महिनामा 30 दिन, सालमा 365 दिन चाहिँ कोसँग बिताउँछ त्यो नानीहरूले? जबसम्म त्यो नानीहरू 11, 12, 13, ऊ एउटा किशोर अवस्थादेखि पार गरेर एउटा एडल्टहुडमा जब पस्दैन, तबसम्म त्यो नानी लगातार प्रकारले तपाईँ बाबुआमासँग नै हुन्छ। र उनीहरूलाई एउटा राम्रो शिक्षा चाहिँ हामी के दिन सक्छौँ भने, राम्रो लाएर ध्यान लाएर सुन्नुहोस्, मण्डलीको विरोधमा अनि परमेश्वरको जनहरूको विरोधमा कहिले नानीहरूको छेउमा नबोल्ने। बुझ्नुभयो? किनभनेदेखि जब तपाईँले मण्डलीको विरोधमा अनि परमेश्वरको पास्टरहरूको विरोधमा, प्रभुको जनहरूको विरोधमा तपाईँले त्यो नानीहरूको छेउमा बोल्नु थालेपछि त्यो नानीहरूले के सिक्छ? के सिक्दै जान्छन् भन्नुहोस् त? त्यही सिक्छ। हाम्रो पास्टर चाहिँ राम्रो होइन रहेछ है भनेर। अनि त्यो कुराले चाहिँ उनीहरूको जीवनमा चाहिँ के हुन्छ भने चाहिँ परमेश्वरको नजिक जानुको साटो चाहिँ परमेश्वरदेखि भाग्दै भाग्दै उनीहरू जान्छ। त्यो एउटा राम्रो बानी तपाईँले बसाल्नुहोस्। अनि विशेष गरिकन मैले जो कुरा अहिले तपाईँसँग कुरा गर्दै थिएँ, म तपाईँहरूको माझमा आज मण्डली चाहिँ कसरी दरिलो हुनुपर्छ, परमेश्वरको राज्य के हो अनि मण्डली के हो भन्ने विषय लिएर म तपाईँलाई एक दुईवटा कुरा गर्न चाहन्छु। प्रभु येशू ख्रीष्टले प्रार्थना गर्दाखेरि मत्ती रचित सुसमाचार 6 अध्यायको 9 पददेखि लिएर 13 पदसम्म एउटा प्रार्थना सिकाउनु भयो। अनि सुरुमै उहाँले यसरी भन्नुभयो कि हे हाम्रो स्वर्गीयवासी पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस् भनेर सिकाएको छ। हिजो मैले तपाईँलाई अलिकति छोएँ, परमेश्वरको राज्य चाहिँ नि, सुन्नुहोस् है राम्रो, फेरि दोहोऱ्याउँछु म, परमेश्वरको राज्य आओस् भन्नुको मतलब के हो र, के होला लु भन्नुहोस् त। हामी चाहिँ के सोच्छौँ भनेदेखि परमेश्वरको राज्य चाहिँ जब हामी मर्छौँ अनि मरे पश्चात चाहिँ सबै दुःख कष्ट सबै सकेर चाहिँ हामी अनन्तको राज्यमा प्रवेश गर्छौँ अनि त्यहाँबाट चाहिँ परमेश्वरको राज्य सुरु हुन्छ भनेर हामी सोच्छौँ। यो परमेश्वरको राज्य भन्ने चाहिँ एकदमै ठुलो भास्ट टपिक हो। अनि ती टपिकहरू मध्येमा चाहिँ म तपाईँलाई एउटा खुसीको कुरा भन्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखि चाहिँ त्यो स्वर्गीय सुख र शान्ति पाउनुको निम्ति चाहिँ हामीले 50, 60, 80 वर्ष पर्खिरहनु पर्दैन। त्यो सुख र शान्ति हामी यसै घडी यही पृथ्वीमा रहँदाखेरि नै हामीले उपभोग गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। हालेलुया।
हालेलुया।
पाउन सक्छौँ। अनि हो त्यो है, तपाईँको राज्य आओस् है, परमेश्वरलाई हामीले प्रार्थना गर्नु सिकाउँदैछ के भनेर भन्दाखेरि चाहिँ तपाईँको राज्य आओस् भनेर। अनि त्यो राज्य चाहिँ तपाईँको परिवारमा पनि तपाईँले ल्याउन सक्नुहुन्छ। अर्को कुरा उहाँले के भन्नुहुँदैछ भने चाहिँ तपाईँको इच्छा जस्तो स्वर्गीयमा छ त्यस्तै यस पृथ्वीमा पनि पुरा होस्। उहाँको इच्छा, अब एक दुईवटा कुरा भन्दै जान्छु ल। उहाँको इच्छा चाहिँ स्वर्गीयमा जस्तो छ, सबैले भन्नुहोस् त, जस्तो छ त्यस्तै यस पृथ्वीमा पनि पुरा होस्। त्यसो भनेको चाहिँ के हो भनेदेखि चाहिँ म आज हाम्रो के अरे पावल भाइ र हाम्रो इजाक भाइको घरमा गएर बसेँ है। त्यहाँ अब जस्तो छ त्यस्तै हो भने चाहिँ उहाँहरूले मलाई चामल उसिनेर दिनुभयो है, त्यहाँदेखि आलु उसिनेर, त्यहाँदेखि नुनहरू पनि लाएर, सबैभन्दा मिठो त्यहाँ चाहिँ मलाई के अरे ग्रिन टी अनि हनी लगाएर, मह लगाएर बिहानै पछि नानीहरूले पकाउँदै पकाउँदै खानु। अब म तपाईँलाई जस्तो छ त्यस्तैको अर्थ दिँदैछु है। म घरमा गएपछि के गर्छु भने पानी तताउँछु अनि ग्रिन टी लगाउँछु, हनी लगाएर खान्छु। अब त्यसो मैले कस्तो खाँदैछु, जस्तो मैले घरमा खाँदैछु यहाँ पनि त्यस्तै खाँदैछु भनेको। अनि यहाँ चाहिँ हामीलाई प्रभु यीशु ख्रीष्टले प्रार्थना गर्नु सिकाउँदाखेरि चाहिँ उहाँले भन्नु चाहेको चाहिँ के हो भनेदेखि चाहिँ यसरी प्रार्थना गर कि परमेश्वर पितासँग कि उहाँको इच्छा स्वर्गीयको लागि जे छ त्यही यस पृथ्वीमा पनि होस् भनेर। अब म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, स्वर्गीयमा जानेमा तपाईँ आया आथा भन्दै बिमारी हुँदै जानुपर्छ? पर्छ होला हौ? पर्छ? पर्दैन। त्यसको मतलब जस्तो स्वर्गीयमा उहाँको इच्छा छ यहाँ पनि त्यस्तै नै होस्। त्यहाँ यहाँ पनि तपाईँ आया आथा आमैनी छिटो हस्पिटल लैजाउन भनिरहनु पर्दैन। अर्को कुरा भनौँ म तपाईँलाई फेरि, स्वर्गीयमा रुनु पर्दैन है, स्वर्गीयमा मृत्यु हुँदैन, स्वर्गीयमा दुःख हुँदैन, आँसु छैन स्वर्गीयमा। भनेपछि स्वर्गीयमा जाँदाखेरि गरिबहरू है, दुखीहरू, खानु नपाउनेहरू, लाउनु नपाउनेहरू हुन्छ होला स्वर्गीयमा? हुन्छ होला भन्नुहोस् त। अनि प्रभु यीशुले के भन्नुहुँदैछ हामीलाई? जस्तो स्वर्गीयमा तपाईँको इच्छा जस्तो स्वर्गीयमा छ त्यस्तै यस पृथ्वीमा पनि पुरा होस् भनेको मतलब चाहिँ परमेश्वरले हामीलाई सम्पन्नता या त समृद्धि हो यस पृथ्वीमा हुँदाखेरि सफलता। तपाईँले बाइबल पढ्नुभयो भने नि, म तपाईँलाई यो थियोलोजिकल एरर भनेर कतिजनाले भन्ने गर्छन्, जस मानिसहरूले पैसा रुपियाँको विषयमा बेसी प्रचार गर्छ तिनीहरूलाई चाहिँ प्रोस्पेरिटी गोस्पेल भनेर कति ठाउँमा भन्ने गर्छ। सायद त्यो आफ्नो ठाउँमा त्यो सही पनि हो, कतिजनाले यही म्यासेजलाई प्रयोग गरेर आफ्नो फाइदाको लागि यो म्यासेज टिचिङ गरिराखेको छ। तर म तपाईँलाई के भन्न चाहन्छु भने खुसी कुरा चाहिँ यदि परमेश्वरको इच्छा जस्तो स्वर्गीयमा छ त्यस्तै यस पृथ्वीमा पनि पुरा भएको तपाईँ चाहनुहुन्छ भनेदेखि चाहिँ उहाँको आनन्द, उहाँको सम्पन्नता, उहाँको प्रशस्ता, उहाँको सम्पन्नता चाहिँ यसै पृथ्वीमा नै हामी हुँदाखेरि उपभोग गर्नुको निम्ति परमेश्वरले हाम्रो निम्ति जुटाइदिनु भएको छ। हालेलुया। बाइबलले भनेको छ यीशु ख्रीष्ट हाम्रो निम्ति गरिब हुनु भएकोले गर्दाखेरि के हुन्छौँ हामी? हामी धनी भएका छौँ। यीशु ख्रीष्ट क्रुसमा मर्नु भएकोले गर्दाखेरि हामीले के पाएको छौँ? जीवन पाएका छौँ। यीशुले भन्नुभयो यूहन्नाको चेलाहरूलाई, जाऊ गएर भन, अन्धाहरूले देख्दैछ, लङ्गडाहरू हिँड्दैछ, कोढीहरू शुद्ध हुँदैछ, गरिबहरूले सुसमाचार सुन्दैछ। गरिबहरूको लागि सुसमाचार भनेको के हो? तिमी अझै गरिब भएर बस्नु भनेको हो?
होइन।
के भनेको सुसमाचार? गरिबको लागि सुसमाचार। यसो विचार गर्नुहोस्, बोल्नुहोस्, तपाईँ बोल्दा हुन्छ अहिले त नि, अनुमति छ। गरिबको लागि सुसमाचार के होला? मलाई अहिलेको संसारमा मान्छेहरूले जेसुकै भन्नुहोस्, तर मैले पढेको बाइबलमा कहीँ पनि यस्तो विचार पाउँदिनँ जहाँ चाहिँ हामी गरिब, एकदमै के अरे बिमारी, एकदमै दुःखमा समस्यामा परेर बसेको परमेश्वर चाहनुहुन्छ भने एक झल्को पनि तपाईँले बाइबलमा पाउनुहुन्न। तर तपाईँले बाइबललाई पढ्दै तपाईँले भजन सङ्ग्रह मात्रै पढ्नुहोस् न, एक अध्यायदेखि लिएर त 150 अध्यायसम्म तपाईँले भजन सङ्ग्रह मात्रै पढ्नुहोस् न, कहीँ पनि पाउनुहुन्न कि परमेश्वरको डर भइराख्ने मान्छे चाहिँ गरिब र दुखी भएर बस्छ भनेर कहीँ पनि पाउनुहुन्न तपाईँले। बुझ्नुभयो? कहीँ पनि पाउनुहुन्न। तपाईँलाई म यो ठोकुवा लाएर भन्न चाहन्छु। तर सबैले तर भन्नुहोस् त, किन चाहिँ क्रिस्चियनहरू गरिब भएको त भन्ने विषय लिएर अब हामी अध्ययन गर्नेछौँ। क्रिस्चियनहरूलाई कति ठाउँमा त क्रिस्चियनहरू चाहिँ अनपढहरू है, सानो जातकोहरू, एकदमै नजान्नेहरू मात्रै क्रिस्चियन हुन्छ भनेर भन्छ। अनि कहिलेकाहीँ हामीलाई त्यसलाई हामी साबित पनि गरी पठाउँछौँ।
हामी के सोच्छौँ, हामी क्रिस्चियन भएपछि हामी गरिब हुन्छ, हामीले दुःख सहनुपर्छ, कष्ट सहनुपर्छ भन्ने विचारहरू हाम्रो दिमागमा पसेको कारणले गर्दाखेरि चाहिँ। तर परमेश्वरको राज्य चाहिँ त्यस्तो होइन। अनि परमेश्वरको त्यो आशिषलाई हाम्रो जीवनमा उपभोग गर्नुको निम्ति धेरै नियमहरू छ। ती नियमहरूमध्येमा म सबै कुराहरू भनिरहँदिनँ, तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। मण्डलीमा चाहिँ हामीले चाहिँ के चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ। अच्छा, तपाईँले यहाँ मत्ती रचित सुसमाचार 21 अध्यायमा एउटा कहानी पाउनुहुन्छ तपाईँले। 21 अध्यायको 33 पददेखि लिएर 39 पदसम्म तपाईँले पढ्नुभयो भनेदेखि यहाँ एउटा कथा तपाईँले पाउनुहुन्छ। अनि यो कथामा चाहिँ कस्तो छ भने चाहिँ एउटा किसान थियो, गृहस्थी भनेर नेपाली बाइबलमा लेखिएको छ, जसले चाहिँ खेती किसानहरू उसको ठुलो जग्गा जमिन, अनि उसले चाहिँ के गर्यो अरे भन्दाखेरि चाहिँ त्यो खेती किसान चाहिँ कसैको हातमा जिम्मा दिइराखेर, मोहीहरूलाई चाहिँ जिम्मा दिइराखेर ऊ टाढा देशमा, परदेशमा गयो अरे। अनि खेती किसान लगाएर बाली नाली त्यो कटनीको समयमा चाहिँ उसले चाहिँ आफ्नो नोकरहरूलाई चाहिँ त्यो मोहीहरू कहाँ आफ्नो बारीमा पठायो र जति पनि त्यो धनी, जग्गा धनीलाई पाउनुपर्ने जति हिस्सा थियो त्यो हिस्सा माग्नुको निम्ति पठायो। अनि त्यो माग्नुको निम्ति पठाउँदाखेरि त्यो नोकरहरूलाई के गर्यो, तिनीहरूले समातेर पिटेर पठाइदियो। फेरि अर्को अरू नोकरहरूलाई पठायो त्यहाँ मालिकले, जग्गा धनीले त्यहाँ पठायो। त्यो पठाउँदाखेरि पनि तिनीहरूलाई यसरी नै दागबारीबाट बाहिर लखेरी पठायो, कुटेर पिटेर पठाइदियो। अनि जग्गा धनीले फेरि सोच्यो, अब मेरो छोरालाई पठायो भनेदेखि त पक्का पनि यिनीहरूले आदर गर्छ भनेर उसले आफ्नो छोरालाई पनि त्यहाँ पठायो। अनि पठाउँदाखेरि त्यो मोहीहरूले के भन्यो भने चाहिँ यो त उत्तराधिकार हो, इनहेरिटर हो, यसलाई चाहिँ मारेर हामीलाई यसलाई यो गर्यौँ भनेदेखि चाहिँ यो जग्गा चाहिँ हाम्रो नाममा हुन्छ भनेर चाहिँ उसलाई पनि उनीहरूले समातेर त्यो दागबारीदेखि बाहिर निकालेर उसलाई मारी पठाउँछ। यसो विचार गर्दाखेरि यो मोहीहरू चाहिँ मान्छेहरू कस्तो किसिमको थियो, कस्तो देखिन्छ यहाँ यसो नक्सा हेर्दाखेरि? दुष्टहरू, स्वार्थीहरू, नराम्रो किसिमको मान्छेहरू हामी देख्छौँ। अनि यो मोही भन्ने चाहिँ अब हामीले चाहिँ उहाँ भुटानमा हुँदाखेरि चाहिँ नसुनेको, बुझ्नुहुन्छ होला नि। मोही भनेको चाहिँ हामी भुटानमा चाहिँ अदिया दिएको भन्थ्यौँ है, पुरानो जतिजना उहाँबाट आउनु भएको छ। यो चाहिँ कसैलाई काम गर्नु अनि त्यो आधी कमाएर आधी जति पनि उब्जनी हुन्छ त्यसको आधी तिमीहरू खानु, आधी चाहिँ जग्गाको धनीलाई दिनु भनेर हो त्यो भने। अनि यहाँ यसो हेर्दाखेरि यी मानिसहरूले चाहिँ एउटा ठुलो गल्ती गरेको हामी देख्छौँ। अनि उनीहरूको चरित्रलाई, उनीहरूको बानी, उनीहरूको व्यवहारहरूलाई हामीले हेऱ्यौँ भनेदेखि निकै दुष्ट मानिसहरू जस्तो देखिन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, यी मानिसहरू दुष्ट थिएन, त्यस्तो नराम्रो किसिमको मान्छेहरू पनि होइन। कसरी भनेर भन्नुहोस् त?
कसरी?
मैले यहाँ पढ्दै पढ्दै लगेँ भनेदेखि सायद त्योभन्दा दुष्ट मानिसहरू हामी हुन सक्छौँ। यहाँ चाहिँ प्रब्लम चाहिँ के छ भनेदेखि चाहिँ यी मोहीहरूले चाहिँ एउटा कुरालाई चाहिँ उनीहरूले पत्याउनु सकेन, उनीहरूले पचाउनु सकेन। त्यो चाहिँ के हो भनेदेखि चाहिँ प्रतिनिधि भन्ने कुरालाई चाहिँ पचाउनु सकेन। वास्तवमा जग्गा धनीले चाहिँ आफ्नो नोकरहरूलाई जब त्यो गएर चाहिँ त्यो ठाउँमा गएर त्यो हिस्साहरू टिपेर ल्याउनु है, त्यो बटुलेर ल्याउने भन्ने जुन जिम्मेवार दिएको थियो, त्यो जिम्मेवार चाहिँ के थियो भनेदेखि चाहिँ उसले त्यो जग्गा धनीले चाहिँ पुरा अधिकार दिएर ऊ गएको जस्तै बराबर गएर है, के अरे, त्यहाँबाट छाप लगाएर भनौँ न, हाम्रो भुटानको पुरानो भाषामा भन्ने चाहिँ लगाएर चाहिँ त्यहाँ पठाएको थियो त्यो नोकरहरूलाई। तर त्यो मोहीहरूले चाहिँ के बुझ्नु सकेन भने चाहिँ त्यो नोकरहरूमा भएको प्रतिनिधित्व, रिप्रेजेन्टेसनलाई चाहिँ उनीहरूले बुझ्नु सकेन। उनीहरूले त्यहाँ चाहिँ खासमा चाहिँ त्यो मालिक नै आएको बराबर थियो। मालिककोमा जति आएर त्यहाँ पैसा उठाउने, त्यहाँको त्यो अन्न पानी उठाउने अधिकार थियो, त्यो नोकरहरूकोमा पनि त्यति नै अधिकार थियो। तर उनीहरूले हेर्दाखेरि के देख्यो, यसो हेर्दाखेरि मालिक छैन, नोकर आएको, त्यस्तोलाई त हामी हेपिहाल्छौँ नि भनेर। अब कुरा आयो, हालेलुया, ध्यान लगाएर सुन्नुहोस् है ल, ध्यान लगाएर सुन्नुहोस्। आज हरेक हाम्रो जीवनमा चाहिँ धेरै प्रतिनिधिहरू परमेश्वरले खटाउनु भएको छ, धेरै किसिमको। बाइबलमा तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ सरकारको नियमलाई पालन गर्नु पनि हामी परमेश्वरले खटाउनु भएको के अरे रिप्रेजेन्टेटिभ अथवा के अरे प्रतिनिधिहरूलाई मान्नु हो, उनीहरूको अधीनमा बस्नु हो। बाइबलमा तपाईँले पढ्नुभयो भने धेरै ठाउँ पाउनुहुन्छ कि तपाईँले देशको कानुन नियमहरू पालन गर्नु भनेर। अनि कति ठाउँमा क्रिस्चियनहरूले के सोच्छ भनेदेखि चाहिँ त्यो चाहिँ संसारको देश हो, यसको कानुन हामीले मान्नु हुँदैन भनेर हामी सोच्ने गर्छौँ। त्यसको विषयमा म अहिले डिटेलमा जाँदिनँ। दोस्रो कुरा, परमेश्वरले हामीलाई परिवार दिनुभएको छ। तपाईँको परिवारको घरको बाबा या त आमा परमेश्वरले खटाउनु भएको प्रतिनिधि हो। They are the representative of God for your life. तपाईँलाई थाहा छ? तपाईँलाई एकछिन गफ नगरिदिनुहोस् ल बहिनीहरू। तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि चाहिँ यदि के अरे परमेश्वरले हामीलाई हाम्रो जीवनमा खटाउनु भएको उहाँको प्रतिनिधिहरू चाहिँ किन दिनुभएको त? उदाहरणको लागि आज अस्ट्रेलियामा कुनै कानुनै छैन, चोर्दा पनि हुने, बलात्कार गर्दा पनि हुने, गाडी जतासुकै कुदाउँदा पनि हुने हो भने तपाईँहरू सबै जीवितै हुन्थ्यो होला। अहिले
हुँदैन थियो।
के हुन्थ्यो, के के हुन्थ्यो हुन्थ्यो हो कि भन्नुहोस् त?
मरिसकेको।
तर त्यो नियम र कानुनले आज तपाईँहरूलाई के गरिराखेको छ?
बचाइराखेको।
सुरक्षा दिएको छ।
सुरक्षा।
परमेश्वरले पनि प्रतिनिधिहरू दिनुभएको छ हाम्रो जीवनमा। हाम्रो घरमा बाबालाई दिनुभएको छ है, बाबुलाई चाहिँ एउटा प्रतिनिधि गर्नुको निम्ति परमेश्वरको प्रतिनिधित्व गरेर राखिएको छ। किन? घरको सबै अभाव खाँचोहरूलाई को प्रबन्ध गर्नुको निम्ति, सुरक्षा दिनुको निम्ति, हेरचाह गर्नुको निम्ति। अनि अब कुरा आयो मण्डलीको। हामी सरकारको कानुनलाई पनि मान्नु तयार, घरको बाबु चाहिँ हाम्रो हेड अफ the family हो भनेर मान्नु पनि हामी तयार, त्यसमा समस्या छैन। अनि धेरैचोटि क्रिस्चियनहरूको बिचमा मण्डलीको अधिकारीहरूको अधीनमा बस्नु चाहिँ साह्रो पर्छ। फेरि कुरा बुझ्नुभयो? बुझ्नु हुँदैछ? म त परमेश्वरको अधीनमा हो, म कसैको अधीनमा छुइनँ भनेर हामी भन्ने गर्छौँ। म तपाईँलाई एउटा कुरा क्लियर गर्न चाहन्छु। हामी चाहिँ परमेश्वरको चरणमा जानुको निम्ति, प्रभुको चरणमा गएर उहाँसँग प्रार्थना गर्नुको निम्ति हाम्रो बिचमा मध्यस्थ, मिडियम, मध्यम चाहिँदैन। हामी सिधै परमेश्वरको चरणमा गएर हाम्रो मनको दुःखहरू, मनको कुराहरू सबै बताउन चाहन्छौँ, सक्छौँ हामी। तर हामी प्रभुमा बढ्दै जानुको निम्ति, हाम्रो आत्मिक जीवनको लागि, हाम्रो है के अरे यस पृथ्वीमा हुँदाखेरि हाम्रो मण्डलीमा जब एउटा नियम हुन्छ, त्यसको लागि चाहिँ हामी मण्डलीको नियममा बस्नु अति नै आवश्यक छ। मण्डलीमा आबद्ध भएर बस्नु। अनि त्यो चाहिँ के हो, कसरी हामी बस्न सक्छौँ भने चाहिँ परमेश्वरले मण्डलीमा मण्डलीका धर्मगुरुहरूलाई परमेश्वरको प्रतिनिधि गरेर चाहिँ पठाउनु भएको छ। मण्डलीमा पास्टरहरू चाहिँ त्यसै हुनु मन परेर आएर ठक्कै प्रवचन प्रचार गर्दै बसेको होइन। मण्डलीमा पास्टर परमेश्वरले नियुक्त गर्नुभएको हो। यो कुरा हामीले जहिले पनि बुझ्नुपर्छ। के को लागि? तपाईँको आत्मिक सुरक्षाको लागि, तपाईँलाई झुटा शिक्षामा जानुदेखि बचाउनुको निम्ति, तपाईँको आत्मिकी खुराकको लागि, तपाईँलाई आत्मामा हुर्काउनु बढाउनुको निम्ति चाहिँ परमेश्वरले पास्टर मण्डलीमा नियुक्त गर्नुभएको छ। तपाईँले एफिसी 4 अध्यायको 11 पददेखि पढ्दै जानुभयो भनेदेखि त्यहाँ तपाईँले पाउनुहुन्छ मण्डलीको धर्मगुरुहरूलाई परमेश्वरले किन नियुक्त गर्नुभयो। तपाईँले एफिसी पहिलो थेसलोनिकी 5 अध्यायमा हेर्नुभयो भनेदेखि तपाईँले पाउनुहुन्छ कि हामी चाहिँ किन चाहिँ पास्टरहरूको अधीनमा बस्नुपर्छ। हिब्रू 13 अध्यायलाई तपाईँले हेर्नुहोस्, 5 पद र 17 पदलाई हेर्नुहोस्, त्यहाँ सबैमा तपाईँले पाउनुहुन्छ हामी चाहिँ के अरे मण्डलीमा चाहिँ पास्टरहरूको अधीनमा किन चाहिँ बस्नुपर्छ भनेर। बाइबलमा एउटा पद साह्रो मजाको लेखिएको छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो यूहन्ना रचित सुसमाचारमा कि साँचो दाखको बोट चाहिँ को अरे? प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ। म त्यो पद पढ्नेछु ल। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग भएर तिमीहरू केही गर्न सक्दैनौ। अझै पढ्दै गयो भने धेरै छ। यहाँ दाखको बोट अनि यीशुले भन्नुहुँदैछ ममा रहो, यो ममा रहो, यो म दाखको बोटसँग तिमीहरू जोडिएर बस भनेको चाहिँ के चाहिँ होला त? यसलाई चाहिँ हामी के बुझ्नु सक्छौँ भने दुई प्रकारले बुझ्न सक्छौँ। एउटा, हामी उहाँको वचन र उहाँको आज्ञा पालनमा हिँड्नु। तर तपाईँलाई म भन्न चाहन्छु, मण्डली सङ्गतिमा नआइकन मण्डली बाहेक तपाईँ परमेश्वरसँग अथवा यीशु ख्रीष्टसँग जोडिएर बस्नु चाहिँ असम्भव छ। तपाईँ एक्लै चाहिँ बसेर चाहिँ मण्डली बाहेक, मण्डलीसँग नमिलिकन एक्लै परमेश्वरसँग मात्रै, के प्रभु यीशु ख्रीष्टसँग मात्रै जोडिएर बस्नु चाहिँ अलमोस्ट इम्पोसिबल। एकजना भुटानमा एकजना अङ्कल हुनुहुन्थ्यो। 1987मा मैले उहाँलाई भेट्दाखेरि प्रभुमा आगो हुनुहुन्थ्यो उहाँ, यस्तो प्रभुमा राम्रो प्रार्थना गर्ने, बिमारीहरूमाथि हात राखेर। अहिले पनि थाहा छ मलाई, थिम्पूको के अरे थिम्पू हस्पिटलमा गएर एकजना बहिनीको निम्ति प्रार्थना गरिदिएको मलाई अझै पनि थाहा छ। यस्तो प्रभुमा राम्रो। पछि पछि त्यो अङ्कललाई मण्डलीको पास्टरहरूसँग केही कुरामा मन दुखेछ क्या हो, उहाँ सेवा आउनु छोड्नुभयो। मण्डलीमा मात्रै सेवा हुँदैन, प्रभु हुँदैन, घरमै बसेर घुँडा टेक्दा पनि प्रभु आउनुहुन्छ। सही कुरा हो त्यो, गलत होइन। तर उहाँ एक हप्ता जानु भएन, अर्को हप्ता जानु भएन, तेस्रो हप्ता, चौथो हप्ता, बिस्तारै बिस्तारै उहाँ सेवा जानु छोड्नुभयो। अनि धेरै साल बादमा मैले उहाँलाई देख्दाखेरि जुन अङ्कल मैले 1987मा देखेको थिएँ त्यो अङ्कल देखिनँ मैले। उहाँको आत्मिक जीवनमा धेरै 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 टाढो भएको। एउटा कुरा चाहिँ कसरी सुरु भयो उहाँको जीवनमा भने चाहिँ मण्डलीको पास्टरहरूको अधीनमा उहाँ बस्नु सक्नु भएन, जोडिनु सक्नु भएन। अनि यीशुमा रहने एउटा उपाय चाहिँ के हो? हामी मण्डलीमा रोपिनुपर्छ है। हामी एउटा पद पढ्छौँ होला भजन सङ्ग्रहको। भजन सङ्ग्रह 92 को 12 देखि लिएर 15 पदसम्म यसरी लेखेको छ। भजन खोलिरहनु पर्दैन, तपाईँले भिडियोमा तपाईँले पछि हेर्नु सक्नुहुन्छ। धर्मी चाहिँ खजुरको बोट जस्तै लह लह हुन्छ अरे। कस्तो हुन्छ अरे? खजुरको बोट जस्तै लह लह। तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्, तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्। के हुन्छ अरे?
परम प्रभुको भवनमा रोपिएको हुन्छन्। अनि यो म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ यो घर र यो बिल्डिङ चाहिँ परम प्रभुको भवन होइन है। यो चाहिँ परम प्रभुको भवन होइन, तर मण्डली चाहिँ परम प्रभुको भवन हो। बुझ्नुभयो? मण्डली चाहिँ is the temple of God है। हामी हरेक मण्डलीको एक एक सदस्यहरू हौँ। अनि त्यहाँबाट के भन्दैछ भनेदेखि चाहिँ हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन् अरे, बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन् र घोषणा गर्छन्, परमप्रभु भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन। परमप्रभुमा रोपिएर बस्ने एउटा तरिका के हो भनेदेखि चाहिँ मण्डलीमा जोडिएर बस्नु। बुझ्नुभयो? हामी यस्तो हुन्छ, हामी जवान हुँदाखेरि माथि पास्टरहरूले प्रचार गर्दाखेरि मान्छेहरू माथि हात राख्दाखेरि मान्छेहरू पवित्र आत्माले भरिएर अन्य भाषा बोलेर गर्थ्यो, बिमारीहरू जाति भएको देख्थ्यो, मजाले प्रचार गरेको। म चाहिँ तलबाट उहाँ हेरेर म चाहिँ कहिले त्यसरी प्रचार गर्ने पाउनु होला नि जस्तो लाग्थ्यो मलाई। हामी धेरैजनाले प्रभुलाई के भन्छौँ भनेदेखि प्रभु मलाई पनि चलाउनुहोस्, मलाई पनि चलाउनुहोस् भनेर हामी भन्छौँ, तर हामी मण्डलीमा रोपिन चाहँदैनौँ। हामी मण्डलीमा रोपिएर बस्न चाहँदैनौँ। अनि यदि परमेश्वरको आशिष हाम्रो जीवनमा आउनु हो भने चाहिँ हामी के हुनु पर्यो? मण्डलीमा हामी रोपिनु पर्यो, गाडिनु पर्यो, उहाँसँग ख्रिस्टसँग हामी जोडिएर बस्नु पर्यो। मत्ती रचित सुसमाचार 15:13 येशूले भन्नुभयो, स्वर्गीयमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक बोट चाहिँ उखेलिने छ भनेर। उहाँले नरोप्नु भएको बोट चाहिँ उखेलिन्छ। तर खुसी कुरा के छ भने चाहिँ हामी कोही पनि उखेलिनु पर्दैन, किनभने हामी सबैजना प्रभुले रोप्नु भएको बोटहरू हौँ। तर यति नै हो, बेला बेला हामी के गर्छौँ, हामी आफै उखेलिएर जानु खोज्छौँ। मण्डलीमा जोडिएर बस्नु चाहिँ अति नै आवश्यक छ, एकदमै नै। किनभने जब तपाईँ मण्डलीमा जोडिनुहुन्छ, तपाईँ कोसँग जोडिनुहुन्छ? मण्डलीको पास्टरसँग तपाईँ जोडिनुहुन्छ। जब तपाईँ पास्टरसँग जोडिनुहुन्छ, तपाईँ कोसँग जोडिनुहुन्छ? येशू ख्रिस्टसँग जोडिनुहुन्छ। अनि जब तपाईँ येशू ख्रिस्टमा जोडिएर बसेको हुन्छ, तपाईँ कोसँग जोडिएको हुन्छ? स्वर्गीयसँग तपाईँ जोडिएको हुन्छ, पितासँग। स्वर्गीयको र स्वर्गीयलाई टच गर्ने, स्वर्गीयसँग जोडिने उपाय परमेश्वरले हाम्रो निम्ति उहाँले खटाउनु भएको प्रतिनिधिहरू हाम्रो जीवनमा राख्नु भएको छ। आमेन। हामी अर्को एउटा पद पढ्नेछौँ ल, यहाँ भजन सङ्ग्रह 133 को 133 होला। यहाँ यसरी लेखिएको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दारीसम्म बगी आउँछ, जो तिनका पोसाकको कठालोसम्म बगेर जान्छ। यो पदलाई चाहिँ कहिले पढ्छ थाहा छ तपाईँहरूलाई? पास्टरहरू जब भेला हुन्छ नि, भेला भएको बेलामा 9-10 जना पास्टरहरू भेला भएको बेलामा जहिले पनि यो पद पढ्ने गर्छ। के भन्दैछ यहाँ? यो त है मण्डलीको दाजुभाइहरू है, समाजको दाजुभाइहरू एकतामा आउनु चाहिँ हारुनको शिरमा लगाएको तेल जस्तै अरे, जो चाहिँ यहाँबाट बगेर दारीसम्म आयो, दारीदेखि बगेर फेरि लुगाको कठालोसम्मै गयो अरे। म त जवानहरूलाई सबैजनालाई भन्न चाहन्छु, यदि तपाईँलाई परमेश्वरको अभिषेक चाहिएको छ, if you need the anointing of God, परमेश्वरको अभिषेक तपाईँको जीवनमा आएको तपाईँ चाहनुहुन्छ भने, या त परमेश्वरले तपाईँलाई पनि चलाएको चाहनुहुन्छ भने, best idea is get connected with the local church. परमेश्वर के अरे स्थानीय मण्डलीसँग तपाईँ कनेक्टेड भएर बस्नुहोस्। यो कसरी कनेक्ट हुनुपर्छ म तपाईँलाई अहिले एकछिनमा बताउँछु। कनेक्ट भएर बस्नुहोस्, अनि कनेक्ट भएर जोडिएर बस्नुहोस् तपाईँ। अनि के हुन्छ थाहा छ तपाईँलाई? परमेश्वरले अभिषेक, जसरी हारुनको शिरमा तेल खनाएको थियो, त्यो तेल खनेर चाहिँ कहाँ बग्यो अरे? तल बग्दै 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 आयो। अनि हामी चाहिँ धेरैचोटि हामी माथिबाट होइन, तेल त सिधै मेरो हातमा बगोस् प्रभु, मेरो हातमा लगाइदिनुहोस् भनेर हामी भन्छौँ। पास्टर सास्टर चाहिँदैन मलाई, मलाई सिधै हातमै लगाइदिनु प्रभु भनेर तेल भन्छ। तर परमेश्वरले चाहिँ तेल कहाँबाट खनाउने रहेछ? शिरबाट। अब विचार गर्नुहोस् है, यो मेरो हात, यो हातले चाहिँ मलाई भन्यो अरे अब तिम्रो जरुरत सिलास थापा, अहिले 50 वर्षसम्म तिम्रो हातसँग तिमीसँग जोडेर बसेँ, अब चाहिँ म गएँ है भनेर यो हात गएर ऊ त्यो चेयरमा बस्यो अरे। सुन्नुहोस् है, त्यो चेयरमा मेरो हात, त्यो दाहिने हात बसिराखेको छ त्यहाँ उहाँ परेर। अनि परमेश्वरले तेल खनाउनु भयो यहाँबाट, कहाँबाट अरे? शिरबाट तेल खनाउनु भयो। अनि त्यो चाहिँ बग्दै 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 त्यो तेल चाहिँ ऊ परेको चेयरमा पनि पुग्छ नि? पुग्दैन? पुग्दैन। If you want the anointing of God, के गर्नुपर्ने रहेछ? हामी चाहिँ शरीरसँग जोडेर बस्नुपर्छ। If you want anointing, यदि परमेश्वरको अभिषेक तपाईँलाई चाहियो भने चाहिँ तपाईँ लोकल मण्डलीसँग जोडिएर बस्नुपर्छ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। अहिलेको संसारमा मैले धेरैजना प्रभुको दासहरू भेटाएको छु, जोहरूको चाहिँ उनीहरूको स्थानीय मण्डलीसँग उनीहरू कनेक्टेड छैन, उनीहरूको मेम्बरसिप छैन स्थानीय मण्डलीसँग, इन्डिपेन्डेन्ट। आज आइतबार मन पर्यो भने एउटा चर्चमा, अर्को आइतबार कहाँ, अनि फेरि अब प्रचार गर्नु जान्छ कता कता घुम्यो भयो, छैन। म तपाईँलाई भन्न चाहन्छु, म एउटा एकदमै गरिब पास्टर हो, अहिले होइन है, एक समयमा यस्तो दुःख र कष्टमा गएको मैले यो सत्यलाई 1994मा भेटाएँ। हामी चाहिँ एउटा लोकल चर्चको सदस्य भएर बस्नुपर्छ भन्ने कुरालाई मैले जाने। म गएको चर्चमा, त्यहाँदेखि म फर्केर आएर जयगाउँमा जयगाउँ क्रिस्चियन चर्चसँग म आबद्ध भएर जोडिएर बसेँ। त्यो चर्च सबैभन्दा बेस्ट चर्च थिएन, त्यो मण्डलीको पास्टरले सबै कुरा जानेको पनि थिएन, त्यो घटी कमी तलमाथि हुन्थ्यो, तर म चाहिँ कनेक्टेड भएर बसेँ। मेरो परिवार, म, हामी त्यो मण्डलीसँग मिलेर बस्यौँ। अनि त्यसरी चाहिँ परमेश्वरले मेरो जीवनमा आशिष दिँदै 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 लानुभयो। अनि आज परमेश्वरले मेरो जीवनमा एउटा सफलता दिनुभएको छ, किनभनेदेखि म मण्डलीमा जोडिएको थिएँ। बुझ्नुभयो? तपाईँहरूको मण्डली यहाँ मलाई एकदमै खुसी लाग्यो। तपाईँहरू यहाँ होबर्ट नेपाली चर्च यहाँ छ, तपाईँ यो चर्चमा जोडिएर बस्नुहोस्, कनेक्टेड रहनुहोस्, पास्टरहरूको अधीनमा बस्नुहोस्, पास्टरहरूले भनेको कुरा सुन्नुहोस्। अनि अघि सुरुमै मैले भनेको थिएँ, हो हाम्रो यहाँ पास्टरहरू पर्फेक्ट छैन है, सुन्नुभयो? पास्टरहरू पर्फेक्ट छैन, हुँदैन पनि, अनि म पनि छुइनँ, म पनि मेरो मण्डलीमा गल्ती गरी पठाउँछु, कहिलेकाहीँ नलिनुपर्ने निर्णयहरू लिई पठाउँछ, कोही बेला गर्नुपर्ने काम गरी पठाउँदिनँ। पास्टरहरू हो, तर यदि हामी उनीहरूसँग कनेक्टेड भएर बस्यौँ भनेदेखि परमेश्वरको आशिष र अभिषेक तपाईँको जीवनमा निश्चय पनि आउँछ। Be connected. अनि अघि मैले भनेको कुरा चाहिँ के भन्दा चाहिँ, जब पास्टरहरूले गल्ती गर्छ नि, तपाईँलाई घरमा टिप्नु आउँदैन आइतबारको दिन, कुनै दिन के हुन्छ कोही बेला तपाईँले फोन गरेको बेलामा तपाईँको घरमा पास्टर आइपुगेन भने गनगन नगर्नुहोस्। सायद त्यस्तो हुन्छ हुँदैन मलाई थाहा छैन, यहाँ मलाई उहाँहरूले कसैले पनि बताएको छैन यहाँ हामी टिप्नु जानुपर्छ, के पास्टरहरूले के के सेवा दिन्छ त्यो पनि थाहा छैन मलाई। तर यदि त्यो भएको खण्डमा तपाईँलाई मण्डलीमा तपाईँको के अरे तपाईँले चाहेको अनुसार नभएको खण्डमा गनगन नगर्नुहोस्। विशेष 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 तपाईँहरूको नानीहरूले सुन्ने चालले, बुझ्नुभयो? यति भयो भने त अब हामी कसरी चाहिँ मण्डलीमा कनेक्टेड भएर बस्छौँ त, कसरी चाहिँ जोडिएर बसिन्छ त? लु सोध्नुहोस् त, कसरी भनेर भन्नुहोस् त।
कसरी?
कसरी जोड्नु? अब यसरी नै तपाईँहरू आइराख्नु भएको छ सेवामा, यो पनि एउटा कनेक्सन हो।
तर सेवामा आइतबारको दिन सेवामा आएर प्रचार के अरे सुनेर फर्केर जानु मात्रै चाहिँ कनेक्सन, सबै कनेक्सन होइन। यो हाम्रो हिजो मैले भने नि सम्बन्ध के अरे मानिसको के हुनु पर्यो, हाम्रो प्राणको इलाकामा चाहिँ हाम्रो सम्बन्ध चाहिँ हामी के हुनु पर्यो, कनेक्सन हुनु पर्यो नि। तपाईँको कनेक्सन, तपाईँको सम्बन्ध चाहिँ पास्टर र मण्डलीको अरू विश्वासीहरूसँग के हुनु पर्यो, सम्बन्ध हुनु पर्यो, गाँसिनु पर्यो। त्यो चाहिँ मिठो हुन्छ क्या, त्यो चाहिँ मिठो हुन्छ। पास्टरहरूलाई आदर गर्नु, पास्टरहरूको आवश्यकतालाई हेरिदिनु, पास्टरलाई सहायता गर्नु, मद्दत गर्नु। अब कसरी कनेक्टेड हुन्छ भने चाहिँ कसैले मण्डलीमा तीन प्रकारको विश्वासीहरू हुन्छ अरे क्या। एउटा चाहिँ पाहुनाहरू, एउटा चाहिँ रमिता हेर्नेहरू, अनि तेस्रो चाहिँ भाग लिनेहरू हुन्छ अरे। पाहुनाहरू चाहिँ कस्तो हुन्छ अरे, आइतबारको दिन सेवा आयो, गीत गायो, भेटी $1-2 लाई पठायो, गयो। हप्ताभरि के कसो छ मण्डलीमा उसलाई तातो न छाडो। छोटकारीमा भन्दैछु म, उसलाई त्यो मण्डलीमा कसले के गल्ती गर्दैछ, को कहाँ जाँदैछ, के गर्दैछ, उसलाई केही पनि मतलब छैन। दोस्रो नम्बरको, दोस्रो किसिमको विश्वासीहरू रमिता हेर्नेहरू। यसो आयो, टोयलेटमा गयो, मैला न मैला, अनि कस्तो मैला राखेको है, पेपरहरू लडिराखेको छ, अनि यहाँ सफा गर्ने कोही छैन क्या हो, रमिता हेर्ने। अब त्यो रमिता हेर्नुको साटो आफैले गएर त्यसलाई टिपेर ट्र्यासमा लगाइदियो भने कुरै खत्तम हो कि भन्नुहोस् त। उनीहरू भाग लिन चाहँदैन। मण्डलीमा के हुँदैछ त्यो गनगन गर्नु चाहिँ आउँछ, तर काम गर्नु आउँदैन उनीहरूलाई। अनि तेस्रो किसिमको विश्वासीहरू, सदस्यहरू चाहिँ भाग लिने सहभागीहरू। जब है पास्टरले एउटा गल्ती के अरे पास्टरले एउटा काम नगरेको देख्छ नि, यो पनि मण्डलीमा गरेको भए चाहिँ हुन्थ्यो है भनेर। म तपाईँलाई एउटा प्रश्न, एउटा कुरा भन्छु ल। यदि तपाईँ ऊ त्यो ढोकाबाट भित्र पस्दाखेरि यता वाङ्गै देख्यो, केही पनि यो प्रोजेक्टर पनि छैन, यो केही पनि छैन, अनि यो पास्टरले एउटा प्रोजेक्टर पनि किन्नु सक्दैन त हौ भनेर तपाईँलाई भित्र विचार आयो भनेदेखि परमेश्वरले के भनेको त्यो थाहा भयो तपाईँलाई? के भनेको? त्यो काम चाहिँ कसले गर्नु? तिमीले गर्नु है भनेको। यहाँ तपाईँ भित्र आउँदाखेरि चियरहरू लतालिङ्ग भइराखेको छ, तर यो चियर पनि मिलाउने कोही छैन कि क्या हो भनेर तपाईँकोमा गनगन आयो भने चाहिँ परमेश्वरले के भन्दैछ तपाईँलाई? ल तिमीले गर न त भनेको हो त्यो चाहिँ। बुझ्नुभयो? बुझ्नु हुँदैछ? यस कारणले गर्दाखेरि चाहिँ यो सहभागी विश्वासीहरूले चाहिँ के गर्छ भने चाहिँ है खाना पकाउनु पर्दैछ चर्चमा। अब खाना पकाउनेहरू पनि कोही पनि छैन क्या हो, उसले भन्दैन। उसले खाना पकाउनु पाएन भने उसलाई रिस उठ्छ। उहिले भन्थ्यो नि गधालाई के अरे भारी कम्ती भयो भनेदेखि रिस उठ्छ भनेर। त्यसरी नै जब तपाईँ एउटा मण्डलीको सहभागी भएर मण्डलीमा बस्नुहुन्छ नि, तपाईँलाई कतै केही गर्नु पाएन भने चाहिँ तपाईँलाई असन्तोक लाग्छ। तपाईँलाई सन्तोक त्यति बेला लाग्छ जति बेला तपाईँले आफूमा भएको खुबी, आफूमा भएको ट्यालेन्टलाई मण्डलीको फाइदाको लागि, मण्डलीको लागि तपाईँले प्रयोग गर्नु पाउँछ। आज धेरै मण्डलीहरू फुटेर जान्छ। किन भनेर सोध्नुहोस् फेरि।
किन?
किनभने नि मण्डली किन फुट्छ भनेदेखि, मण्डलीमा विश्वासीहरू निस्केर किन जान्छ भनेदेखि चाहिँ त्यो विश्वासीहरूकोमा एउटा प्रभुको निम्ति केही गर्ने चाहना हुन्छ क्या, विचार हुन्छ, प्रभुको निम्ति म पनि केही योगदान पुर्याउँ, यो हो भनेर उनीहरूलाई थाहा नभए पनि they had something, भित्रपट्टि थाहा हुन्छ कि मैले चाहिँ प्रभुको निम्ति केही गर्नुपर्छ भनेर। अनि जब त्यो ठाउँ पाउँदैन नि, अनि त्यो ठाउँ खोज्दै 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 उनीहरू अरू ठाउँमा जान्छ। प्रिय मित्र, मण्डलीमा गाँसेर बस्ने तरिका चाहिँ मण्डलीमा तपाईँ भोलिन्टरीली काम गरिदिनुहोस्। के आवश्यकता छ, ड्राइभरको आवश्यकता छ भने तपाईँ ड्राइभ गरेर ठाउँ ठाउँमा गएर मानिसहरूलाई टिपेर ल्याइदिनुहोस्। मण्डलीमा तपाईँलाई समाज सेवाको लागि तपाईँकोमा दर्शन छ, बोध छ भनेदेखि समाज सेवा गएर गरिदिनुहोस्, सहायता गर्नुहोस् समाजका मानिसहरूलाई। म तपाईँलाई मण्डलीमा भात पकाउनु मनपर्छ भने भात पकाउनु चाहिँ सानो काम होइन है। फेरि हामी धेरैचोटि चाहिँ यहाँ पुलपिटबाट प्रचार गर्ने चाहिँ ठुलो, तल खाना पकाउने चाहिँ सानो भनेर भन्छौँ हामी। तर परमेश्वरले जब हेर्नुहुन्छ नि, हामी सबै बराबर हो। हाम्रो जिम्मेवार र हाम्रो बोलावट र हाम्रोमा भएको खुबीहरू, ट्यालेन्टहरू, एक्सक्युज मी, ट्यालेन्ट मात्रै भिन्न भिन्नै हो, तर हामी एउटै हौँ, बराबर हौँ। अब अझै पनि म भन्छु है, हामी कसरी चाहिँ मण्डलीमा कनेक्सन हुन सक्छौँ भने चाहिँ, कसरी हुनसक्छ भने चाहिँ तेस्रो कुरा चाहिँ यहाँबाट पनि हामी मण्डलीमा कनेक्टेड हुन्छौँ। मलाई थाहा छैन तपाईँहरूले कतिजनाले फ्री रोटी हप्तै पछि खानुहुन्छ, बुझ्नुभयो? तपाईँले 5 स्टार होटलमा गएर मजाले खाना खानुभयो अनि खाइसकेर तपाईँ घरमा काउन्टरमा thank you ल भनेर तपाईँ जानु पाउँछ? त्यसरी पाउँदैन। संसारको कुरामा चाहिँ पाउँदैन, तर कहिलेकाहीँ हामी मण्डलीमा चाहिँ त्यसो नै गरी पठाउँछौँ। अघि भने नि मैले तपाईँलाई हामी हाम्रो जीवनमा चाहिँ परमेश्वरको राज्य है, परमेश्वरको इच्छा जस्तो स्वर्गीयमा छ त्यस्तै यस पृथ्वीमा भएको उहाँ चाहनुहुन्छ। हामी त्यसरी प्रार्थना पनि गर्छौँ, तर हामी चाहिँ त्यो उहाँको इच्छालाई चाहिँ धेरै कुराले रोकिराखेको हुन्छौँ। अनि एउटा तरिका हामी कनेक्सन हुने चाहिँ जब तपाईँले भेटी र दशमांश परमेश्वरको राज्यको लागि दिनुहुन्छ तब के हुन्छ? तपाईँ त्यो मण्डलीसँग कनेक्टेड हुनुहुन्छ। यीशु ख्रीष्टले भन्नुभयो, तिमीहरूको धन जहाँ छ तिमीहरूको मन पनि त्यहीँ हुन्छ। मलाई खुसी लाग्यो यो डोनेसन बक्स भनेर। अनि फोर नेपाली मिसन के छ यो project driving school, project driving school राम्रो लाग्यो मलाई। भेटी उता छ, यो एक्लै छ। अनि कहिलेकाहीँ हामी विश्वासीहरूकोमा एउटा बानी के हुन्छ भनेदेखि मण्डलीमा बेसी पैसाको कुरा गर्दाखेरि गनगन गर्ने गर्छ। अनि त्यो गनगन चाहिँ ऊ एक्लैले बाथरुममा गएर गरेको भए हुन्थ्यो है, आफ्नै अनुहारलाई हेर्दै, हेर हाम्रो पास्टरले कति पैसा टिपेको, के अरे कलेक्ट गरेको भनेर भनेको भए चाहिँ हुन्थ्यो। तर उसले के गर्छ, गएर दुईजनालाई पनि बताउँछ, कम्तीको पनि दुईजनालाई बताउँछ। अनि त्यो दुईजनाले के पत्याउँछ फेरि, के पत्याउँछ थाहा छ? हो त नि भनेर। अनि त्यो दुईजनाले फेरि गएर एक एकजनालाई नै पनि भन्यो भने के हुन्छ, कति भयो त्यहाँ। पैसाले हामीलाई स्वर्गीय लाँदैन, लानु पनि सक्दैन। अनि हामी जब मर्छौँ हामी पैसा लिएर स्वर्गीय हामी जाँदैनौँ। हामी नाङ्गै जन्मेको, हामी नाङ्गै जान्छौँ स्वर्गीयमा। तर भन्नु सबैले, जबसम्म तपाईँ यस पृथ्वीमा रहनुहुन्छ तबसम्म हामीलाई केही छैन, तबसम्म हामीलाई के चाहिन्छ?
तर पैसा।
पैसा चाहिन्छ। अनि मण्डलीलाई चाहिँ चाहिँदैन नि पैसा। मण्डली क्रिस्चियनहरूको त माथिबाट खसिहाल्छ होइन। अनि हाम्रोमा दिमागमा हुन्छ क्रिस्चियनहरूलाई त पैसा गोरेहरूलाई दिन्छ भनेर। अनि गोरेहरूलाई चाहिँ कसले दिन्छ फेरि? को हो पैसा दिने यो मण्डलीमा? मण्डली रनिङ गर्नुको निम्ति कसले दिनु पर्यो? तपाईँले आत्मिक भोजन जब खानुभयो नि, त्यसको लागि तपाईँले केही दिनुपर्छ। यर्मिया 22:13 पदमा लेखिएको छ, धिक्कार त्यो मानिसलाई जसले आफ्नो छिमेकीलाई सित्थैमा काम लगाउँछ, सित्थैमा काम लगाउँछ अरे। अनि धेरैचोटि हामी विश्वासीहरूले चाहिँ के सोच्छौँ भनेदेखि पास्टरले आएर 45 मिनटको वचन दिन्छ, जान्छ, त्यो 45 मिनटको लागि के भेटी दिनु र? के कसो कुरा सुन्दा ठिकै पनि हो, तर तपाईँले धेरैचोटि चाहिँ यहाँ पुलपिटमा उभिएर मजाले प्रचार गरेको मात्रै देख्नुहुन्छ, घुँडामा बसेको, गएर बाइबलको पदहरू खोलेर पढेर रिसर्च गरेर यी सबै तयार गरेर ल्याएको तपाईँले देख्नुहुन्न। अनि म तपाईँलाई भन्न चाहन्छु, वचन प्रचार गर्नु आधी घन्टा एक घन्टा मात्रै हो, तर त्यतिको लागि समय धेरै, त्यति तयार गर्नुको निम्ति समय धेरै लाग्छ, एकदमै धेरै लाग्छ। अनि जब तपाईँले त्यो वचन सुनेर जस्तो आयो त्यस्तै फर्केर जानुहुँदैछ, तपाईँ के गर्नुहुँदैछ? आफ्नो छिमेकीलाई तपाईँले के गर्नुहुँदैछ? सिधैमा काम अराउनु हुँदैछ, सिधैमा। यसैले गर्दाखेरि तपाईँले धेरै रिजनहरू छ। मैले एउटा किताबहरू 4-5वटा किताबहरू ल्याएर मैले कसलाई दिएको छु, एकजना उहाँको श्रीमानलाई दिएको छु मैले, एउटा यहाँ हाम्रो इजाक भाइलाई पनि दिएको छु मैले, पावल भाइ पढ्नुहोस् है त्यो किताब। भाइ तिलकलाई दिएको छु, उहाँ उता लन्चेस्टर हो कि कहाँबाट आउनु भएकोहरूलाई पनि दिएको छु मैले, अनि उहाँ पास्टरलाई पनि दिएको छु मैले। त्यो किताबहरू तपाईँ बाँडेर पढ्नुहोस्। त्यसमा मैले दशमांशको विषयमा लेखेको छु। त्यो किताबको तपाईँले यसो पढ्नुहोस्। सायद मेरोमा चाहिँ त्यो किताब सिद्धिएको छ, फेरि एकता बुकले चाहिँ फेरि पनि त्यसलाई रिप्रिन्ट गर्दैछ। त्यो किताब पढ्नुहोस्, त्यसबाट तपाईँले धेरै कुरा सिक्नुहुन्छ दशमांश चाहिँ के हो भनेर। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले हाम्रो जीवनमा उहाँको स्वर्गीय यस पृथ्वीमा हुँदाखेरि नै ल्याउने तरिका चाहिँ दशमांश भेटी हो। यो दशमांश भेटीको विषयमा भन्नु पर्दाखेरि मलाई यति साह्रो बेसी भन्नु मनपर्छ क्या, यति धेरै आशिषको कुरा छ। र म तपाईँलाई छोटकरीमा भन्न चाहन्छु, आज म जहाँ छु नि त्यहाँ पुग्नुको निम्ति यो दशमांश भेटीले मलाई सहयोग गरेको छ। 1995मा थिम्पूमा बस्दाखेरि हामी एकदमै गरिब, मेरो घरमा खानु र लाउनु पुग्दैन थियो। नुनसँग भात खाएको हामीले कतिपल्ट थिम्पूमा बस्दाखेरि 1995, 94 पैसै हुन्थेन, सपोर्ट पनि थिएन, केही थिएन, यति दुःख थियो। सेवकाई गर्थे, प्रार्थना गर्थे है, कति गर्दा कति दुःख थियो। 95को अन्तमा होला मैले त्यो डिसेम्बर 31 तारिकको दिन कताबाट मेरो दिमागमा एउटा विचार आएछ। मैले प्रभुसँग एउटा करार गरेँ र प्रभुलाई भने, प्रभु आज डिसेम्बर 31 तारिक, भोलिदेखि 96 हुँदैछ, प्रभु यो साल 96 भरि चाहिँ म तपाईँलाई भेटी दिँदाखेरि 5 रुपियाँभन्दा कम्ती चाहिँ कहिले पनि तपाईँलाई मैले भेटी दिनु नपरोस् प्रभु भनेर मैले प्रार्थना गरेँ। त्यति बेला चाहिँ भेटी चाहिँ 1 रुपियाँ 5 रुपियाँको नोट चाहिँ नि त्यो भेटीमा चाहिँ 100वटा नोट छ भनेदेखि त्यहाँ 5वटा 6वटा मात्रै 5 रुपियाँको हुन्थ्यो त्यति बेला, त्यति बेलाको जमानामा। मैले प्रभुसँग त्यसरी प्रतिज्ञा गरेँ। यति दुःख थियो, यति दुःख थियो। अनि 96 भरि नै साँच्चै नै परमेश्वरले मलाई आशिष दिनुभयो। हाम्रोमा प्रशस्तै एकदमै भएर गएन, तर हामीलाई चाहिने खानुको लागि अनि घर भाडा तिर्नुको लागि हामीलाई पैसा ठिकै पुग्यो भनौँ न। अनि 97को सुरुवातमा 96को डिसेम्बर 31को दिन चाहिँ मैले फेरि पनि प्रार्थना गरेँ प्रभुसँग, प्रभु तपाईँले मलाई 96 भरि खानु र लाउनु दिनुभयो, पुर्याइदिनु भयो, तपाईँलाई मैले 5 रुपियाँभन्दा कम्ती कहिले पनि लाउनु परेन। प्रभु मलाई अब यो 97 भरि चाहिँ 10 रुपियाँभन्दा कम्ती चाहिँ तपाईँलाई कहिले पनि दिनु नपरोस्, म त्योभन्दा बेसी नै म तपाईँलाई दिन्छु भनेर। 97मा अचम्म प्रकारले मेरो जीवनमा परमेश्वरले काम गर्नुभयो। प्रभुले मलाई अमेरिकामा ल्याउनु भयो त्यो साल। त्यसको कहानी थुप्रै छ। त्यति बेला पनि प्रशस्तै पैसा भएर आएको होइन, म अमेरिकामा आएँ, गएँ, घुमेर गएँ। त्यो साल धेरै आशिष भयो, हामीलाई चाहेको भन्दा बेसी पैसा भयो हामीलाई त्यो साल। मासु भात खानु पायो है, लुगा फाटा लाउनु पायो, धेरै भयो। 98को सुरुवातमा मैले फेरि 20 डलरको, के अरे 20 रुपियाँको उताको भुटानको पैसा, त्यसको प्रतिज्ञा गरेँ। त्यो साल त झन् साह्रो परमेश्वरले मलाई मेरो परिवार, मेरो 4जना छोराहरू, मेरो श्रीमतीलाई सबैलाई लिएर आएर अमेरिकामा आएर पढ्ने, 2 वर्ष बाइबल स्कुलमा पढ्ने, अध्ययन गर्ने बाटो उहाँले खोलिदिनु भयो। अनि जब मैले परमेश्वरलाई दिन थालेँ नि, परमेश्वरलाई दिनको निम्ति म कहिले डराइनँ, किनभने मलाई थाहा थियो म जब परमेश्वरलाई दिन्छु उहाँले मलाई पनि दिनुहुन्छ भनेर। अनि जब म परमेश्वरलाई दिन्छु तब म मण्डलीसँग कनेक्टेड भएको हुन्छु, म मण्डलीमा रोपिएको हुन्छु। मण्डलीमा रोपिएको मात्र होइन, म पास्टरसँग परमेश्वरको प्रतिनिधि, परमेश्वरले मेरो मदेखि माथिको मलाई खटाउनुको निम्ति, मलाई प्रभुमा हुर्काउनु बढाउनुको निम्ति मलाई खटाउनु भएको उहाँको प्रतिनिधिसँग म जोडिएको हुन्छु। अनि जब म पास्टरसँग जोडिएको हुन्छु, कोसँग जोडिएको हुन्छु? म येशू ख्रिस्टसँग जोडिएको हुन्छु। अनि येशू ख्रिस्टद्वारा म स्वर्गीयसँग जोडिएको हुन्छु। अनि चाहिँ उहाँको इच्छा, उहाँको योजना चाहिँ के हुन्छ हाम्रो जीवनमा? बग्दै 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 हाम्रो जीवनमा आउँछ। बुझ्नुभयो? तपाईँको इच्छा जस्तो स्वर्गीयमा छ त्यस्तै मेरो जीवनमा पनि पुरा होस्। बुझ्नुभयो? तपाईँको जीवनमा उहाँको इच्छा पुरा हुनुको निम्ति के हुनुपर्ने रहेछ? हामी कनेक्टेड, सम्बन्ध है, कनेक्टेड, हामी जोडिनु पर्ने रहेछ भन्ने कुरालाई हामीले बुझ्दै आयौँ। मलाई थाहा छैन यो मण्डली कस्तो छ, मलाई बताएको पनि छैन कसैले, केही पनि कसैले पनि भनेको छैन। दशौंश दिन्छ दिँदैन, कति उठ्छ केही पनि थाहा छैन। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँको यत्रो मण्डलीले तपाईँको एकजना पास्टरलाई आरामले पाल्नु सक्नुहुन्छ तपाईँहरूले। हाम्रो मण्डलीको म गवाही दिन चाहन्छु। 2009को जुन 31 तारिक हामीले मण्डली सुरु गऱ्यौँ। हाम्रोमा 25-30 जना एउटा दुईटा बेडरुमको एपार्टमेन्टमा खचाखच भएर हामीले सेवा गऱ्यौँ। मण्डलीको कमिटीले सुरुदेखि नै त्यो जुन 21 तारिकदेखि नै मेरो तलब तोकिदियो उहाँहरूले। अनि मैले सबैभन्दा पहिलो महिना तलब $193 and few cents मैले पाएको थिएँ तलब मण्डलीमा। त्यो $193ले मलाई केही पनि हुन्थेन। अब हामीलाई कम्तीको पनि 2000, 1500, 2000 खर्च लाग्ने, त्यो 193ले मलाई केही पनि हुन्थेन। तर मण्डलीले के गर्यो भने चाहिँ परमेश्वरले राखिदिनु भएको नियमलाई पालन गर्यो। त्यो मण्डली यति साह्रो बढ्यो नि, अब त्यो भेटी दिएकोले मात्रै नहुन सक्छ, अरू पनि काम हुनसक्छ, अरू कारणले पनि हुनसक्छ। तर त्यहाँ चाहिँ परमेश्वरको नियमलाई पालन गरेको कारणले गर्दाखेरि त्यहाँ महिना दिनमै त्यो के अरे त्यो एपार्टमेन्टमा चाहिँ मान्छे आँट्दै नआँट्दै, अब एकजना थपिनु हो भने त्यहाँ ठाउँै छैन, त्यस्तो भएर गयो। त्यहाँदेखि हामी अर्को ठाउँमा एउटा चर्चको एउटा क्लासरुम लिएर, यसको आधी जति थियो होला, यस्तो जति थियो होला, अलिक यहाँदेखि यति जतिको एउटा रुम लिएर हामीले सेवा गर्नु थाल्यौँ। त्यहाँ हामीले 2 वर्ष 2.5 वर्ष त्यहाँसम्म त्यहाँ सेवा गर्दाखेरि परमेश्वरले यति धेरै आशिष दिनुभयो र त्यति बेलादेखि नै मलाई मण्डलीले तलब दिनु थाल्यो, पास्टरलाई सपोर्ट गर्नु थाल्यो फुल टाइम। अनि त्यो मण्डली यति साह्रो बढ्यो कि त्यहाँ चाहिँ अब फेरि पनि एकजना थपिनु हो भनेदेखि खुट्टा राख्ने ठाउँ पनि थिएन त्यहाँ। अनि त्यहाँदेखि हामीले एकदमै एउटा ठुलो गोडाउन भन्छ, यहाँ त वेयर हाउस भन्छ, गोडाउनै भन्छ कोनि नेपालतिर गोडाउन भन्थ्यो, यहाँ हाम्रो अमेरिकामा चाहिँ वेयर हाउस भन्छ। यहाँ के भन्छ? Ware house. माथि के अरे सिलिङ पनि छैन, छाना, मुनि सिमेन्ट। जाडोमा यस्तो जाडो, गरममा फेरि यस्तो गरम, मान्छेहरू धुसा लिएर आउँथ्यो सेवामा। बुझ्नुभयो धुसा भनेको के हो? जाडोको समयमा यति साह्रो। तर त्यो जाडोले नि अचम्म लाग्दो चाहिँ कहिले पनि जाडो हुँदाखेरि मान्छेहरूको कमी भएन त्यो मण्डलीमा। आएको आएकै आशिष दिएको दिएकै। त्यहाँदेखि है त्यो वायर हाउसको पनि भाडा तिर्नुपर्ने महिनामा 1500 2000 जस्तो। त्यहाँदेखि फेरि अर्को पास्टर पनि थपेर अर्को पास्टरलाई पनि तलब दिनु थाल्यौँ। मण्डली बढेको बढेको, आशिष भएको भएकै। अनि त्यहाँदेखि 2017मा उहाँहरूले हामीलाई हाम्रै चर्च बिल्डिङ दिनुभयो। मजाको चर्च बिल्डिङ है, एकदमै मलाई 250-300 जना आँट्ने मान्छे आँट्ने ठाउँ, मजाको डाउन स्टेयरमा पुरा क्लासरुमहरू भएको, फेलोसिप हल भएको, 5 एकड जमिन भएको चर्च प्रभुले हामीलाई दिनुभयो। त्यो सबै कसरी सम्भव भयो भने चाहिँ जब मण्डलीको मानिसहरू हामीसँग कनेक्सन भएर बस्यो नि, उनीहरूले दिँदाखेरि हामीले यता पनि दिँदैछौँ, हामीले अब पास्टरको तलब पनि दिँदैछ, भाडा पनि तिर्नु पर्दैछ, गाडीहरूको इन्सुरेन्स पनि तिर्नु पर्दैछ, मिसनमा पनि दिँदैछ, र पनि त्यहाँ उभ्रिएर हामीले मण्डली भवन किन्न सक्यौँ, कनेक्सन भएर। प्रिय मित्र, तपाईँको यो मण्डलीलाई, यो मण्डलीले यहाँको सबै समाजलाई प्रभुको प्रेम पुर्याउनु पर्छ भनेदेखि है, समाजलाई चाहिँ प्रभुको प्रेम देखाउनु हो भनेदेखि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँ कनेक्टेड हुनुहोस् मण्डलीमा। कसरी कनेक्टेड हुने? दशवंश भेटीद्वारा, मण्डलीको कामहरूमा पास्टरहरूलाई सघाएर, सहयोग पुर्याएर, सहायता गरेर तपाईँ गर्नुहोस्। आज हामी यसरी प्रार्थना गर्नेछौँ, सुन्नुभयो? यसरी प्रार्थना गर्नेछौँ आज हामी।
प्रभु, म चाहिँ कहाँनिर चाहिँ जोड्नु, मेरो लागि यो मण्डलीमा होबर्ट नेपाली चर्चमा चाहिँ मेरो निम्ति चाहिँ कुन ठाउँमा तपाईँले राखिदिनु भएको छ? न त चिया मिलाउनेमा राख्नु भएको छ कि, नभए टोयलेट सफा गर्नेमा हो कि, न त केमा चाहिँ राख्ने? या त कतिजनालाई महिनामा बिजुलीको भाडा तिर्नुको लागि पो हो कि, न त मिसनको लागि दिनुको लागि हो कि, के कुराको लागि चाहिँ परमेश्वरले तपाईँलाई कनेक्ट गरेर राखेको छ, त्यो हामी प्रभुलाई सोध्नुहोस् तपाईँले। बुझ्नुभयो? हालेलुया। तयार हुनुहुन्छ? यदि परमेश्वरको इच्छा तपाईँको जीवनमा पुरा हुनु हो भने हामी के हुनु पर्यो? हामी कनेक्टेड हुनु पर्यो। कनेक्टेड हुनुको निम्ति त्यो पजल जस्तो के त, तपाईँ कहाँनिर चाहिँ फिट हुँदैछ? कोयरमा आएर गिटार बजाएर गीत गाउनेमा पो हो कि, न त सेल ग्रुपहरू के अरे घराउ सेवाहरूमा गएर लिड गर्नुपर्ने, प्रचार गर्नुपर्ने पो हो कि, या त गाडी लिएर गएर मान्छेहरूलाई ठाउँ ठाउँबाट टिपेर पो ल्याउनु पर्ने हो कि? सबै चाहिँ पास्टरले गर्नु हुँदैन है। त्यो काम सबै पास्टरले गर्नु थाल्यो भने पास्टरले वचन प्रभुको चरणमा बसेर अध्ययन गरेर परमेश्वरको वचन ल्याउनु सक्दैन, भ्याउँदैन त्यो गर्नु। त्यो कामहरू चाहिँ हामी अरूले गर्नुपर्छ। अनि त्यो गर्नुको निम्ति पो परमेश्वरले तपाईँलाई बोलाएको छ कि। सायद तपाईँहरू कतिजनालाई नि कोही बिमारी भएको बेलामा फलाना बिमारी छ अरे भन्ने सुन्ने बित्तिकै गएर प्रार्थना गरिदिनुको निम्ति पो परमेश्वरले तपाईँलाई खटाएको छ कि। अब कतैको त अब गाडी पनि छैन, केही पनि गर्नु सक्दैन। उनीहरूलाई चाहिँ फेरि फोनबाट, अब बहिनी के त हाम्रो चर्चमा त यहाँ मान्छे आउँदैछ, पास्टर आउँदैछ, हाम्रो चर्चमा आउनु नि ल भनेर बोल्नु पो हो किन है? मगरहरूले त्यसरी बोल्छ नि होइन? कतिजनाले कोही भाइ बहिनीहरू प्रभुदेखि अलिकति टाढो भएर बसेकोहरूलाई फोन गरेर हौसला दिने, काउन्सिलिङ गर्ने, उनीहरूलाई सहायता गर्नेको पो हो कि? कुन क्षेत्रमा परमेश्वरले तपाईँलाई बोलाएको छ? प्रभुलाई सोध्नुहोस्, प्रभु मलाई तपाईँले के को निम्ति बोलाउनु भएको छ, मैले चाहिँ के गरेको तपाईँ चाहनुहुन्छ भनेर तपाईँ प्रभुसँग प्रार्थना गर्नुहोस्। आउनुहोस्, हामी सबै आँखा बन्द।